धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
नेपाली कांग्रेसले चिकित्सा शिक्षा अध्यादेश अनुसारकै विधेयक संसदमा पेश नगरे केन्द्रदेखि प्रदेशका संसद चल्न नदिने निर्णय गरेको छ। बुधबार काठमाडौँमा बसेको कांग्रेसका शीर्ष नेताहरूको बैठकले तोडमोड गरी ल्याएको विधेयक विरुद्धमा दबाब बढाउने निर्णय गरेको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। बैठकले सरकारको अधिनायकवादी शैलीका विरुद्धमा संसदमा थप प्रभावकारी भूमिका खेल्ने निर्णय गरिएको शर्माले बताउनुभयो। राष्ट्रिय चिकित्सा शिक्षा विधेयक फिर्ता हुनुपर्ने र डाक्टर केसीसँग भएको सहमतिका आधारमा विधेयक आउनुपर्ने कांग्रेसको अडान रहेको छ। प्रवक्ता शर्माले बिहिबार गण्डकी प्रदेशको संसद बैठकमा प्रधानमन्त्री ओलीको सम्बोधनलाई भने अवरोध नगर्ने र सम्बोधनपछि मात्र बैठक अवरुद्ध गर्ने स्पष्ट पार्नुभयो। त्यस्तै कांग्रेसले बिहिबार बस्ने प्रतिनिधि सभा बैठकमा सभामुख र उपसभामुख फरक फरक दलको हुनुपर्ने संवैधानिक व्यवस्थालाई पनि छलफलका लागि प्रवेश गराउने तयारी भएको प्रवक्ता शर्माले जानकारी दिनुभयो। शीर्ष नेताहरूको बैठक सुरु हुनु अघि सभापति र वरिष्ठ नेता रामचन्द्र पौडेलबीच छुट्टै भेटवार्ता भएको थियो। छलफलमा पौडेलले विधान मस्यौदा समिति गठनका लागि सदस्यहरूको नाम दिन सहमत जनाउनु भएको प्रवक्ता शर्माले बताउनुभयो।
संसद चल्नै नदिने भन्ने खालको निर्णय हाम्रो छैन। एउटा जिम्मेवार प्रतिपक्षी दलको नाताले हाम्रो कर्तव्य सरकारले गर्ने राम्रा कुराहरूमा सहयोग गर्ने पनि हो र सरकारले गल्ती गर्दै गर्दा ए सरकार तिमी यहाँ गल्ती गर्दैछौ, ए सरकार तिमी यहाँ विधान मिच्दैछौ, ए सरकार यो प्रक्रिया मिलेन, ए सरकार यो जनभावना विपरीतको निर्णय हुँदैछ भनेर सरकारलाई सचेत गराउने कर्तव्य कसको त भन्दा प्रतिपक्षी दलको हो। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले संसदमा चिकित्सा शिक्षाको सुधारको सन्दर्भमा जे विधेयक अहिले सरकारले ल्याउने क्रममा लागेको छ यो जनभावना विपरीत छ, यो डाक्टर गोविन्द केसीसँग अघिल्लो सरकारले गरेको सम्झौताभन्दा विपरीत छ, यो माथेमा उच्च स्तरीय कार्यदलले दिएको प्रतिवेदनभन्दा पनि विपरीत छ, यो नागरिकको हितमा छैन भनेर सरकारलाई दबाब दिने भूमिका नेपाली कङ्ग्रेस पार्टीले गर्छ। संसदमा केही दिन अगाडि पनि गरेको थियो। भोलि 3 गते हुने संसद जो बस्दैछ त्यसमा पनि विधेयक जनभावना विपरीतको विधेयक आउनतर्फ यदि सरकार लाग्यो भने त्यसको प्रतिवाद संसदमा हुनेछ र भोलि सडकमा पनि प्रदर्शनी हुँदैछ। हामी एकदम मौन बसेको भन्दा पनि यसलाई चाहिँ हामीले प्रधान रूपमा आएका कतिपय मुद्दाहरूले कोही बेला यो मुद्दा भन्दा त्यो मुद्दा अलिक बढी प्रभावी भएर जाने हुन्छ। जस्तो कि डाक्टर गोविन्द केसी जुम्लामा गएर अनसनरत हुनुहुन्छ, उहाँको अनसनको चाहिँ 2 हप्ता नागेर अहिले तेस्रो हप्ता सुरु भएको छ। त यो बेलामा स्वाभाविक रूपमा छ कि नेपाली कङ्ग्रेसकै सरकारले जारी गरेको जुन अध्यादेश थियो त्यो अध्यादेशलाई जस्ताको तस्तै लिएर आएर डाक्टर केसीको माग पुरा गर्ने, जुम्लामा रहेको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबिबिएसको पढाइ सुरु गर्नतर्फ लाग्ने भनेर त्यहाँ जुन माग राख्नुभएको उहाँले छ, ती मागहरू केन्द्रमा रहेको कारण हामीले सभामुख र उपसभामुखको विषयको सन्दर्भमा कम प्राथमिकता दियो कि भन्ने हुनसक्छ। तर मैले तपाईँहरू मार्फत के प्रस्ट्याउन चाहन्छु भने पार्टीको आज सभापतिज्यू र वरिष्ठ नेताज्यू सहित हामी जो सहभागी बैठकमा थियौँ त्यसले निष्कर्ष के लिएको छ भने भोलि 3 गते केन्द्रीय संसदमा पनि त्यो विषयलाई समेत गाँसेर सभामुख र उपसभामुख समेतको विषयलाई गाँसेर संसदमा नेपाली काङ्ग्रेसकै फरक मत राख्छ र त्यो विषय यो विधेयकको सन्दर्भको विषय जस्ताको त्यस्तै आयो भने संसद चल्दैन र केन्द्रीय संसद मात्रै होइन, भोलि सातैवटा प्रदेशमा जहाँ जहाँ संसद होला, खास गरी पोखरावाला प्रदेशमा सम्माननीय प्रधानमन्त्रीज्यूले सम्बोधन गर्ने कार्यक्रम छ। हामी त्यो सम्बोधनलाई अवरोध गर्दैनौँ। त्यो एउटा कार्यक्रमको रूपमा जुन बनेको छ, जिम्मेवार प्रतिपक्षी दलको नाताले सम्माननीय प्रधानमन्त्रीज्यूको सम्बोधन पोखरामा जुन हुन्छ त्यसलाई हामी अवरोध गर्ने कार्यक्रम छैन। तर त्यस पछाडि जब नियमित प्रक्रियामा जान्छ पोखरामा पनि त्यो संसद चल्दैन, देशभरिको संसद चल्दैन। र त्यो छलफलमा पार्टीको आन्तरिक जीवनको सन्दर्भमा पनि र सार्वजनिक राजनैतिक भूमिकाको सन्दर्भमा छलफल भयो। विधान मस्यौदा समितिको बारेमा चाहिँ भोलि अपराह्न, भोलि बिहिबार अपराह्नसम्ममा गठन हुन्छ भन्नेमा छु म, किनभने आजको छलफलमा पार्टीको आदरणीय वरिष्ठ नेताले भोलि आफूले केही नाम दिनुहुने र सभापतिज्यूले अरू समेतसँग परामर्श गरेर अनि यसलाई डिक्लेयर गर्ने भन्ने कुराको चाहिँ छलफल भएको छ।
पौडेल समूहबाट नाम आएपछि बिहिबारसम्म विधान मस्यौदा समिति गठन हुन सक्ने शर्माले जानकारी दिनुभयो। विधान मस्यौदा समिति 9 देखि 11 सदस्यीय हुने बताइएको छ।
बैठकमा वर्तमान र पूर्व पदाधिकारीहरूको उपस्थिति थियो।
धरहरा टेलिभिजन, हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।